एउटा गाउँमा किसने नामको एउटा केटो बस्थ्यो। दिनभरि ऊ त्यही गाउँको एक धनी गाउँले कहाँ काम गर्थ्यो। त्यसरी काम गरे बापत त्यो गाउँलेले किसनेलाई खानेकुरा दिन्थ्यो। किसने त्यो खानेकुरा आफ्नै झुप्रोमा ल्याएर खान्थ्यो। त्यो धनी गाउँले कहाँ काम नभएको समयमा किसने अरू गाउँले कहाँ काम गर्थ्यो। गाउँलेहरूले त्यसबापत उसलाई केही अन्न दिन्थे। किसने त्यो अन्न आफ्नो घरमा लगेर सानो भकारीमा राख्थ्यो। यसरी अन्न राख्दा राख्दा उसको घरमा केही दिनलाई पुग्ने अन्न जम्मा भयो। त्यसै गाउँको एक कुनामा रहेको एक सानो झुप्रोमा एकजना बुढी आमा बस्थिन्। उनको परिवारमा अरू कोही थिएन। धेरै बुढी भएकोले उनी केही काम गर्न पनि सक्दिन थिइन्। यसैले बिहान बेलुकै उनी खानेकुरा माग्न गाउँलेहरू कहाँ जान्थिन्। कहिले कुनै गाउँलेले, कहिले कुनै गाउँलेले उनलाई खानेकुरा दिन्थे। यही खानेकुरा खाएर उनी जीवन निर्वाह गर्थिन्। सधैँ माग्न आउने भएकाले कहिलेकाहीँ गाउँलेहरूले उनीहरूलाई गाली पनि गर्थे। तर उनी नरिसाइकन गाउँलेहरूले दिएको खानेकुरा लिएर जान्थिन् र आफ्नो छाक टार्थिन्। एक दिन गाउँमा ठुलो मेला लाग्यो। मेलाको समयमा सबै गाउँलेहरूले मिठा मिठा खानेकुराहरू बनाएर खाए अनि मेला भर्न गए। बुढी आमा त्यो दिन पनि सधैँ जस्तो खानेकुरा माग्न गाउँ गइन्। तर कोही मेलामा गएका र कोही मेलाबाट थाकेर आएर सुतेकाले उनलाई कसैले खानेकुरा दिएन। खानेकुरा नपाएपछि बुढी आमा निराश भएर भोकै आफ्नो झुप्रोतिर लागिन्। मेलाका दिन किसनेलाई उसका मालिकले अलिकति भात र तरकारी दिएको थियो। किसने मालिकले दिएको खानेकुरा लिएर आफ्नै घरमा गयो। घर पुगेर खाना टिक्क परेका बेलामा झुप्रोतिर गइरहेकी बुढी आमा किसनेको अगाडि पुगिन्। किसनले खाना खान लागेको देखेर उनले भनिन्, बाबु, आज मलाई कसैले पनि खानेकुरा दिएन, भोकै झुप्रोतिर गइरहेकी छु। बुढी आमाको कुरा सुनेपछि किसानेलाई आफूसँग थोरै भात भएको र त्यो भात ती बुढी आमालाई दिँदा आफू भोकै परिने र नदिँदा ती बुढी आमा भोकै पर्ने भएकोले किसाने के गर्ने के गर्ने भनेर अलमल्लमा पर्यो। उसले बुढी आमाको अनुहार हेऱ्यो। बुढी आमा भोकले व्याकुल भएकी थिइन्। उसले सोच्यो, मलाई त मालिकले बेलुका पनि खानेकुरा दिन्छन्, तर यी बुढी आमालाई त आज कसैले खानेकुरा देलान् जस्तो छैन, यसैले आज यिनी भोकै पर्न सक्छिन्। यस्तो सोचेपछि किसानले बुढी आमालाई आधा भात र थोरै तरकारी दिएर भन्यो, आमा, मसँग पनि धेरै खानेकुरा छैन, यही मसँग जति खानेकुरा छ त्यो आधा आधा बाँडेर खाउँ न है। किसानेको कुरालाई बुढी आमाले हुन्छ भनिन्। अनि बुढी आमा र किसाने सँगै बसेर आधा आधा खाना खाए। आधा भए पनि खाना खान पाएपछि बुढी आमा सन्तुष्ट भइन्। अनि उनले किसनेलाई भनिन्, बाबु, तिम्रो मन ठुलो रहेछ, तिम्रो मन जस्तै तिम्रो भकारीभरि सधैँ अन्न भइरहोस् भनेर आशीर्वाद दिइन्। भोकले आलस तालस भएकी बुढी आमाले खाना खाएपछि खुसी भएर आशीर्वाद दिएकोले किसने पनि खुसी भयो। केही वर्षपछि गाउँमा ठुलो खडेरी पर्यो। सबै गाउँलेहरूको खेतमा भएको बाली सुक्यो। किसानका घरमा भएको घरपालुवा जीवहरू सबै मरे। अन्य आम्दानीको स्रोत केही नभएको र अन्न पनि नफलेकोले गाउँलेहरू भोकमरीले मरिने भनेर धेरै डराए। उनीहरू घरमा भएको अन्न पनि फारू गरेर र लोभ गरी गरी थोरै थोरै गरेर खान थाले। भोकमरीले च्यापेपछि किसनेलाई उसका मालिकले पनि कामबाट बिदा दियो। किसने दुखी हुँदै घर पुगेर आफ्नो भकारी हेऱ्यो। त्यहाँ केही दिनको लागि पुग्ने अन्न थियो। त्यो अन्न सकिएपछि के गर्ने भनेर किसने चिन्तित भयो। त्यति अन्नले धेरै दिन खाना पुर्याउनु पर्ने भएकोले किसने आधा पेट मात्र हुने गरी थोरै अन्न र अलिकति तरकारी पकाउँदथ्यो। तर त्यति थोरै अन्न पकाए पनि पाक्दाखेरि उसलाई पुग्ने गरी हुन्थ्यो। केही दिनपछि उसले अब अन्न कति बाँकी छ भनेर आफ्नो भकारी हेऱ्यो। त्यहाँ अलिकति पनि अन्न घटेको थिएन। यसपछि किसनेलाई त्यो मेला लागेको दिन बुढी आमालाई खाना खुवाएको र बुढी आमाले सधैँ भकारीभरि अन्न होस् भनेर आशीर्वाद दिएको सम्झ्यो र उसले ठान्यो, पक्कै ती बुढी आमाको आशीर्वाद लागेर नै मेरो भकारीभरि अन्न भएको हुनुपर्छ। त्यसपछि किसानेलाई अनिकाल परेपछि बुढी आमालाई कसैले पनि खानेकुरा दिएन होला भन्ने लाग्यो र ऊ बुढी आमा कहाँ गएर आफ्नो घरमा लिएर आयो अनि बुढी आमालाई अगाउँजी खाना खुवायो। खाना खुवाइसकेपछि किसानेले बुढी आमालाई सोध्यो, आमा, मैले तपाईँलाई खाना खुवाएको बाहेक अरू कुनै धर्म गरेको छैन। मलाई तपाईँले सधैँभरि भकारीभरि अन्न हुने आशीर्वाद दिनुभएको थियो। अहिले ठ्याक्कै तपाईँले दिएको आशीर्वाद पुगेको छ। त्यति शक्तिशाली आशीर्वाद दिन सक्ने मान्छे तपाईँ देवी अथवा भगवान होइन र भनेर सोध्यो। किसानेको कुरा सुनेर बुढी आमा छक्क परिन् अनि उनले किसानेलाई भनिन्, बाबु, म देवी भएको भए किन यसरी मागेर खान्थे र? तिमीले भोक्को भएको बेला खाना खुवाएकोले मैले खुसी भएर आशीर्वाद दिएको मात्रै हो। सबै आशीर्वाद पुग्ने शक्ति म कहाँ छैन। म कहाँ यदि त्यस्तो शक्ति हुँदो हो त मैले सबै गाउँलेहरूलाई नै त्यसरी आशीर्वाद दिन्थेँ। त्यसैले मैले आशीर्वाद दिएकोले तिम्रो भकारीभरि अन्न भएको होइन बाबु, अरू कुनै कारणले होला भनिन्। बुढी आमाले त्यसरी भने पनि किसानले बुढी आमाका कुरा पत्याएन। उसलाई बुढी आमाको आशीर्वादले नै आफ्नो भकारीभरि अन्न भएको हो भन्ने लागिरहेको थियो। त्यसैले उसले बुढी आमालाई घर जान नदिएर अनिकालभरि तपाईँ मेरै घर बसेर खाना खानुहोस् है भनेर त्यहीँ राखेर खाना खुवाउन थाल्यो। गाउँलेहरूले आफूलाई समेत अप्ठ्यारो परेको बेलामा केही नभएको किसानले बुढी आमालाई समेत लगेर पालेको देखेपछि अचम्म माने। यसैले एकपटक गाउँका मुखियासहित केही गाउँलेहरू किसाने कहाँ पुगेर उसको भकारीको अन्न हेरे। सानो भकारीभरि अन्न थियो। यतिका समयमा पनि उसको भकारीभरि अन्न भएको देखेर गाउँलेहरू छक्क परे। यसपछि गाउँलेहरूले किसानेलाई यसको रहस्य के हो, कसरी तेरो भकारीभरि सधैँ अन्न हुन्छ, खाँदैनस् र भनेर सोधे। गाउँलेहरूले सोधेपछि किसानेले मेलाको बेलामा बुढी आमालाई कसैले खाना खान नदिएको, बुढी आमा भोकले आलस तालस भएको र त्यो बेला मालिकले दिएको आधा भात र तरकारी बुढी आमालाई पनि खुवाएको कुरा गरेर भन्यो। त्यस पछाडि बुढी आमाले मलाई सधैँभरि मेरो भकारीभरि अन्न हुने आशीर्वाद दिनुभएको थियो, त्यही आशीर्वादको कारणले मेरो भकारीभरि अन्न भएको हो भनेर गाउँलेहरूलाई भन्यो। किसानेको कुरा सुनेपछि गाउँलेहरूलाई बुढी आमा पक्कै कुनै देवी देवताको शक्ति भएकी मानिस हुन् भन्ने लाग्यो। अनि उनीहरूले बुढी आमालाई आफ्नो आफ्नो घरमा लगेर खाना खुवाउने कुरा गरे। गाउँलेहरूको यो कुरा सुनेपछि बुढी आमाले, बाबुहरू, मेरो त्यस्तो आशीर्वाद दिने शक्ति भएको भए म किन यसरी यतिका वर्ष मागेर खाने दुःख गर्थेँ र? भकारीभरि अन्न हुन्थ्यो र म आफै पकाएर खाइहाल्थेँ नि, तिमीहरूका माग्न आउँथेँ र? मेरो आशीर्वादको कारणले किसानेको भकारीभरि अन्न भएको होइन, उसलाई त्यस्तो लागेको मात्रै हो भनिन्। बुढी आमाले त्यसो भने पनि गाउँलेहरूले त्यो कुरा मानेनन्। पक्कै पनि बुढी आमाकै कारणले नै किसानेको भकारीभरि अन्न भएको भन्ने उनीहरूलाई लाग्यो। त्यसैले उनीहरूले सबै मिलेर बुढी आमालाई मिठो मिठो खानेकुराहरू पकाएर खुवाए। अनिकालका बेलामा मिठो मिठो खानेकुरा पकाएर खुवाएको र यति धेरै सम्मान गरेकोले बुढी आमा पनि गाउँलेहरूसित खुसी भइन्। त्यस पछाडि उनले भगवानको नाम लिँदै सबै गाउँलेहरूले सुन्ने गरी भनिन्, हे भगवान, यी सबै गाउँलेहरू यति राम्रा छन्, त्यसैले यी सबै गाउँलेहरूको भकारीभरि अन्न होस् भनेर आशीर्वाद दिइन्। बुढी आमाले आशीर्वाद दिएपछि सबै गाउँलेहरू अब आफ्ना भकारीभरि अन्न हुने भयो भनेर खुसी भए। त्यसको भोलिपल्ट सबै गाउँलेहरूले बुढी आमाको आशीर्वादको कारणले भकारीभरि अन्न भयो होला भनेर आफ्नो भकारी हेरे, तर कसैको भकारी पनि भरिएको थिएन। त्यसपछि बुढी आमाले भनिन्, मैले पहिले नै भनेको थिएँ नि, मेरो आशीर्वादको कारण भकारीभरि अन्न भएको होइन भनेर। गाउँलेहरूलाई बुढी आमाले मन नपरी नपरी आशीर्वाद दिएकोले त्यस्तो भएको हो भन्ने ठाने। त्यसपछि फेरि गाउँलेहरू किसाने कहाँ गएर भकारी हेरे, तर किसानेको भकारीमा भरि अन्न थियो, अलिकति पनि घटेको थिएन। त्यसपछि गाउँलेहरूले साँच्चै बुढी आमाको आशीर्वादकै कारण भएको हो भने बुढी आमासँग सधैँ मेरो ठेकाभरि दुध होस् भनेर आशीर्वाद माग भने। किसानले बुढी आमालाई ढोग्यो अनि भन्यो, बुढी आमा मलाई आशीर्वाद दिनुहोस् त, सधैँ मेरो ठेकाभरि दुध होस् भन्यो। किसानले त्यसो भनेपछि बुढी आमाले पनि हे भगवान, किसानेको ठेकाभरि सधैँ दुध होस् भनेर आशीर्वाद दिइन्। तर ठेकामा दुध भरिएन। बुढी आमाको आशीर्वाद पुरा नभएको देखेर अहिले चाहिँ किसाने पनि छक्क पर्यो। गाउँलेहरूलाई पनि बुढी आमाले दिएको आशीर्वाद लाग्ने होइन रहेछ भन्ने लाग्यो। त्यसपछि गाउँलेहरूले किसानेसँग रिसाएर तैँले बुढी आमाको आशीर्वादकै कारण यस्तो भएको भनेर हामीलाई ढाँटिस्, तैँले पक्कै मन्त्र गरेर भकारी भर्छस्, मन्त्रले गर्दा होइन र बुढी आमाकै कारणले तेरो भकारीभरि अन्न भएको हो भने हामीलाई पनि अलिकति अन्न बाँडेर हेर त, फेरि तेरो भकारीभरि अन्न हुनुपर्छ। गाउँलेहरूको कुरा सुनेपछि किसानले भकारीबाट केही अन्न झिकेर मुखियालाई दियो र भकारी छोप्यो। अनि उसले आँखा बन्द गर्यो र बुढी आमाले दिएको आशीर्वाद सम्झियो अनि भकारी खोल्यो। अचम्म भयो, भकारीमा अलिकति पनि घटेको थिएन। उसले फेरि अर्को गाउँलेलाई केही अन्न झिकेर दियो। त्यस पछाडि भकारी हेऱ्यो, फेरि पनि भकारी भरि नै थियो। फेरि अरूलाई दियो, फेरि पनि भकारी भरियो। यसरी सबै गाउँलेलाई किसानले 3-3 दिन पुग्ने अन्न बाँड्यो, तर पनि उसको भकारीभरि अन्न थियो। यो देखेर गाउँलेहरू पनि छक्क परे र आफूलाई दिएको अन्न लिएर आफ्ना आफ्ना घरतिर लागे। त्यस दिनको भोलिपल्ट गाउँमा एक माग्ने मानिस आयो। ऊ हिँड्दा हिँड्दा थाकेर गाउँकै चौतारीमा बस्यो। त्यो माग्ने त्यहीँ बसेका बेला मुखिया त्यही बाटो गर्दै कतै जाँदै थिए। मुखियालाई देखेर माग्नेले धेरै भोक लागेर मर्न लागेको छु मुखिया बा, केही खानेकुरा भए खुवाउनुहोस् न भन्यो। मुखियाले गाउँमा अनिकाल लागेको छ, तिमीलाई कसले खुवाउने, अर्को गाउँमा जाऊ र त्यहाँ मागेर खाऊ भने। त्यो सुनेर माग्नेले भन्यो, अर्को गाउँमा जान सक्ने बल नै छैन मुखिया बा मसँग अहिले, तपाईँले खुवाउन नसके पनि अर्को कुनै गाउँलेले खुवाउन सक्छ कि? मलाई एक छाक खाना खुवाए त म त्यसैका बलले अर्को गाउँमा गइहाल्थेँ, एकखेप गाउँलेहरूलाई सोधिदिनुहोस् न भन्यो। माग्नेको कुरा सुनेर मुखियाले गाउँलेहरूलाई त्यहाँ बोलाए। मुखियाले त्यो माग्नेकै अगाडि सबै गाउँलेहरूलाई कसैले यो माग्नेलाई एक छाक खाना खुवाउन सकिन्छ त भनेर सोधे। आफै भोकमरीमा परेर किसाने कहाँ गएर अन्न माग्नु पर्ने बेलामा को त्यो माग्नेलाई खाना खुवाउन तयार हुन्थ्यो र? कसैले पनि मानेनन्। माग्ने भोकले आलस तालस भएको थियो। माग्नेको यो अवस्था देखेर एक गाउँलेलाई उसको माया लाग्यो अनि उनले यो माग्नेलाई एक छाक म खुवाउँछु भनेर आफ्नो घर गए र केही अन्न र तरकारी लिएर आए। उनले त्यही चौतारीमा त्यो अन्न पकाए र त्यो माग्नेलाई खान दिए। माग्नेले अगाउँजी खायो र हिँड्ने बेलामा आफूलाई खाना खुवाउने गाउँलेलाई तपाईँको भकारीभरि सधैँ अन्न होस् भन्ने आशीर्वाद दियो। अरू गाउँलेहरूले ती खाना खाने गाउँलेलाई अब यही भिखारीको आशीर्वादले तिम्रो भकारीभरि अन्न हुने भयो भनेर जिस्क्याए। खाना खाने गाउँलेले मेरो भकारीभरि अन्न भए पनि होस् नभए पनि नहोस्, तर त्यो माग्नेलाई खुवाएकोमा म खुसी छु भनेर आफ्नो घरतिर लागे। त्यसको भोलिपल्ट गाउँभरि माग्नेलाई खाना खुवाउने किसानको भकारीभरि अन्न भएको भनेर हल्ला फिँजियो। यो हल्ला सुनेपछि सबै गाउँलेहरू ती माग्नेलाई खाना खुवाउने गाउँले कहाँ पुगेर उनको भकारी हेरे। नभन्दै तिनको भकारीभरि अन्न थियो। यसपछि मुखियाले फेरि गाउँलेहरूलाई चौतारीमा बोलाए र जम्मा गरे अनि उनले भने, हिजो को माग्नेले दिएको आशीर्वाद पुग्ने रहेछ, त्यो माग्ने चाहिँ साँच्चै दैविक शक्ति भएको माग्ने रहेछ। उसलाई जहाँ पुगेको भए पनि खोजेर ल्याउँ, त्यसलाई फेरि मिठो मिठो खानेकुरा खुवाउँ र खुसी बनाएर हामी सबै गाउँलेहरूको भकारीभरि अन्न हुने आशीर्वाद मागौँ भने। मुखियाको कुरा गाउँलेहरूले पत्याए र माने। अनि उनीहरूले त्यो माग्नेलाई फकाएर ल्याउनलाई चारजना मानिसहरू पठाए। गाउँलेहरूले पठाए जस्तै ती चारजना मानिसहरूले त्यो माग्नेलाई भेटेर ल्याए अनि उसलाई गाउँलेहरूले धेरै सेवा सत्कार गरे, 84 व्यञ्जन खाना तयार पारेर खुवाए। यतिका खाना खान पाएपछि माग्ने पनि साँच्चै खुसी भयो। अनि उसले भन्यो, म एउटा माग्नेलाई तपाईहरूले यतिको सम्मान गरेर खाना खुवाउनु भयो, म एकदम धेरै खुसी भएको छु। अब मैले तपाईहरूका लागि के गर्नुपर्छ भन्नुहोस् त भनेर सोध्यो। माग्नेले सोधेपछि सबै गाउँलेहरूले उसलाई अस्ति तपाईँलाई पहिलो दिन खाना खुवाउने गाउँलेलाई दिए जस्तै हामी सबै गाउँलेहरूको भकारीभरि अन्न हुने आशीर्वाद दिनुहोस् भने। माग्नेले पनि भगवानको नाम लियो र सबै गाउँलेहरूको भकारीभरि अन्न होस् भनेर धेरै पटक आशीर्वाद दियो। माग्नेले आशीर्वाद दिएपछि गाउँलेहरू पनि सन्तुष्ट भए। गाउँलेहरू सन्तुष्ट भएपछि माग्ने पनि त्यहाँबाट हिँड्यो। माग्नेले आशीर्वाद दिएपछि पक्कै भकारीभरि अन्न भयो होला भनेर सबै गाउँलेहरू बिहानै उठेर आफ्नो भकारी हेरे, तर कसैको भकारीमा पनि अलिकति पनि अन्न बढेको थिएन। उता माग्नेलाई पहिलो दिन खुवाउने गाउँले र किसानेको अन्न भकारीभरि भइरहेको थियो। फेरि चौतारीमा गाउँलेहरूको छलफल चल्यो। मुखियाले भने, माग्नेलाई पहिलोपल्ट खुवाउँदा उसले दिएको आशीर्वाद लाग्ने रहेछ, त्यसैले अस्तिका दिन पहिलो पटक खुवाउने गाउँले कहाँ भकारीभरि अन्न भयो। किसानले पनि बुढी आमालाई पहिलो पटक खुवाउँदाखेरि उनले दिएको आशीर्वाद लाग्यो, त्यसैले अब हामीले नयाँ माग्ने खोज्नुपर्छ र उसलाई ल्याएर हाम्रो गाउँमा हामी सबै मिलेर एकै पटक खाना खुवाउनुपर्छ र उसलाई खुसी बनाएर हाम्रो भकारीभरि अन्न हुने आशीर्वाद माग्नुपर्छ। यो कुरा तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न भनेर सोधे। साँच्चै नै मुखियाको कुरा गाउँलेहरूले पत्याए। त्यसैले उनीहरू नयाँ माग्ने खोज्न जाने मानिसहरू तयार गर्न थाले। त्यसै बेला बुढी आमा त्यहाँ पुगिन्। उनले गाउँलेहरूका सबै कुराहरू सुनेकी थिइन्। त्यो कुरा सुनेर उनी खित्का छाडेर हाँसिन्। उनी हाँसेको देखेपछि मुखियाले, हाम्रो कुरा सुनेर तिमी किन हाँसेकी, हामीलाई खिल्ली उडाउँछौ भनेर अलिकति रिसाउँदै बुढी आमालाई सोधे। त्यसपछि बुढी आमाले भनिन्, भकारीभरि अन्न कसरी भयो भन्ने कुरो मैले पत्ता लगाएँ। खाँचो परेका मानिसहरूलाई सहयोग गर्दा उनीहरूको आत्माले आशीर्वाद दिन्छ र दिएको आशिष लाग्छ। म भोकले तडपेर मर्न लागेको बेलामा खुवाएकोले त्यस बेला मैले किसानलाई दिएको आशीर्वाद पुग्यो। त्यस्तै हिजो यो गाउँमा आएको माग्ने पनि भोकले मर्न लागेको थियो। त्यस्ता बेलामा गाउँलेले खाना खुवाएपछि उसको आत्माले आशीर्वाद दियो र त्यो आशीर्वाद लाग्यो। तर पछि तिमीहरूले आशीर्वाद लिने उद्देश्यले मलाई खाना खुवायौ र आशीर्वाद लिने उद्देश्यले माग्नेलाई खाना खुवायौ, तर त्यो बेला हामीलाई तिमीहरूले खाना नखुवाए पनि त्यत्रो धेरै खाँचो परेको थिएन। यसैले खाँचो नपरेकाहरूलाई खुसी पार्नलाई मात्रै गरेको सेवाले कोही खुसी भए पनि केही प्रतिफल प्राप्त हुँदैन। त्यसैले साँच्चै दुःख परेकाहरूलाई सहयोग गर्नुपर्छ, त्यो बेलामा दिएको आशीर्वाद लाग्छ। बुढी आमाले गरेको कुरा सबैलाई हो जस्तो लाग्यो। सबै गाउँलेहरूको घैँटामा घाम लाग्यो। त्यस दिनदेखि गाउँलेले बुढी आमालाई पूज्य ठाने अनि त्यसै दिन ती बुढी आमाको सम्मान पनि गरे। बुढी आमालाई सम्मान गरेकै दिन ठुलो पानी पर्यो। त्यस पछाडि गाउँलेहरूको अन्न उब्जिने सम्भावना पनि भयो। सबैजनालाई किसाने र त्यो पहिलो पटक माग्नेलाई खाना खुवाउने गाउँलेहरूले एक एक महिनालाई पुग्ने खानेकुरा दिए। त्यसपछि त अरू अन्न उब्जिहाल्थ्यो। त्यसपछि वर्षै पछि गाउँमा बुढी आमाको उत्सव मनाउन थालियो। गाउँलेहरूले खाँचो परेकालाई सधैँ अन्न, कपडा र माया बाँड्ने चलन बस्यो। हामी पनि साँच्चै खाँचो परेका मानिसहरूलाई सहयोग गरौँ न है। उनीहरूले दिएको आशीर्वादले कुनै न कुनै दिन हामीलाई कुनै न कुनै फाइदा हुन्छ।